अब प्रधानमन्त्री जो सुशीला कार्की आउनु भएको छ, उहाँ एकदम आइरन लेडी हो, बोल्ड लेडी हो होइन। अब हामीले कसरी लिनुपर्छ भने जुन देशमा सङ्कट आइपरेको थियो त्यो सङ्कटलाई चिर्न भनेर एउटा महान लेडी हामी आमाको स्वरूप पनि दिन्छौँ। उहाँ जुन देशमा यसरी आइरहनु भएको छ यो चाहिँ एकदम सराहनीय छ, रेस्पेक्ट छ। म उहाँलाई एकदमै नमन गर्न चाहन्छु र जुन अहिले भइरहेको आन्दोलन छ त्यसको न्याय निसाफ गरेर उहाँले चाहिँ एउटा गठन न्यायिक आयोग गठन गरेर दुईटा गर्नु पर्यो। उहाँले जुन 46 सालदेखिको भ्रष्टाचार गरेका नेपाली जनताहरूलाई उहाँले एउटा कठघरामा उभाउनु पर्यो। र दोस्रो कुरा भनेको जुन अहिले सर्वसाधारण मान्छेहरू मारमा परेका छन्, चपेटामा परेका छन्, जुन यो विध्वंस हत्या भएको छ, यी नाबालक कलिला जसको काख रित्तिएको छ, आमाहरूको सिन्दुर पुछिएको छ, यी व्यक्तित्वहरूलाई चाहिँ उहाँले कसरी न्याय दिनुहुन्छ, कसरी कठघरामा उभाउनुहुन्छ र मलाई जहाँसम्म लाग्छ उहाँले यो काम गर्न सक्षम हुनुहुन्छ। एउटा सक्षम लेडी आमा नेपालले पाएको छ, त्यस कारणले हामीले एकदम गौरव गर्न लायकको व्यक्तित्व हामीले नेपालमा भित्राएको छौँ र उहाँले सफल पनि हुनुहुन्छ र गर्नु पनि हुनुहुन्छ। उहाँ महान आमा हुनुहुन्छ नेपालको लागि।
सरकारले चाहिँ प्रमुखतः चाहिँ सुशासनमा चाहिँ जोड दिनुपर्ने देखिन्छ। अहिलेको यो अवस्थामा चाहिँ देशको शान्ति सुरक्षा अमन चयनको लागि पनि जोड दिन जरुरी देखिन्छ। त्यसै गरी चाहिँ अहिले चाहिँ तत्काल भ्रष्टाचार लगायतका 2046 सालदेखि यता जुन भ्रष्टाचार मुद्दा लागेका व्यक्ति थिए अथवा जुन आरोप लागेका व्यक्ति थिए उनीहरूको चाहिँ सम्पत्तिको छानबिन गरी राष्ट्रियकरण गर्नुपर्ने पनि देखिन्छ।
यो कालो धन करप्सनहरू जति पनि छ हैन, त्यसलाई अब खोजीनिधि गरेर जति पनि छ भेटेको धन हैन, सम्पत्तिहरू सबै राष्ट्रियकरण गरिनु पर्यो। त्यो भयो भने राम्रो हुन्छ। अब करप्सन अब आइन्दा दिनमा करप्सन पोस्ट र पोजिसनको लागि भनेर अब नहोला भन्ने आशा गर्दछ।
एक नम्बरमा यी देशका भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ। दुई नम्बर अपराधी जति जमैलो थुन्नुपर्छ अनि 6 महिनामा चुनाव गराएर जनतालाई जिम्मा दिनुपर्छ।
जेएनजीहरूले गरेको माग पुरा हुनु पर्यो। अनि करप्सन विरुद्ध चाहिँ जतिजना यो मन्त्रीहरू को को छन् तिनीहरूको सबै सम्पत्ति शुद्धिकरण हुनु पर्यो, त्यही भन्न चाहन्छु। र देशमा चाहिँ शान्ति सुरक्षा चाहिँ हुनु पर्यो।
संसदीय व्यवस्थाबाट देशलाई निकास निकाल्नुपर्छ। त्यसमा पनि मुख्य कुरा चुनौती चाहिँ अहिलेको हाम्रो सुशीला कार्कीज्यूलाई निर्वाचन गराउनु पर्ने चुनौती छ नै। अब दलहरूलाई समेट्दाखेरि जेएनजीको मागहरू सम्बोधन पनि हुनु पर्यो। अब दलभित्रबाट भन्दा पनि अब युवा पुस्ताहरू अगाडि सरेर पुरानो सम्पूर्ण भ्रष्टाचारका फाइलहरू खोलेर पुराना तपाईँको नेताहरूलाई जसले चाहिँ भ्रष्टाचारमा संलग्न छन् तिनलाई निष्पक्ष छानबिन गरेर भ्रष्टाचारमा कठघरामा उभ्याउने र उहाँहरूको सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर त्यसलाई चाहिँ राष्ट्र अहिले जो संसद जलेको छ, सिंहदरबार जलेको छ, त्यसलाई बनाउन त त्यही पैसाले तपाईँको नेताहरूको सम्पत्ति बेचेर चाहिँ पुग्छ नि त।
पोलिटिकल पार्टीबाट भन्दा नि इन्डिपेन्डेन्ट मान्छेहरू आउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै अहिलेसम्म पोलिटिक्समा नमुछेका, कुनै दाग नलागे, जस्तै सुशीला प्रधान न्यायाधीश सुशीला श्रीमान जस्तै अब उहाँले उहाँको लिडरसिपमा जस्तै इन्डिभिजुअल पार्टीभन्दा बाहिरबाट इन्डिपेन्डेन्ट आफ्नो पर्फर्मेन्स देखाउन सक्ने, डेलिभरी दिन सक्ने मान्छे भयो भने चाहिँ विवादरहित हुन्छ कि।
यो सङ्क्रमणकालीन अवस्थालाई नै एउटा मूर्त रूपमा लिनको मूर्त रूपै लिन केही समय लाग्छ। अनि पार्टी दलहरू सबै मिलाउनु पर्ने अवस्था छ। त्यसपछि यो चाहिँ अन्तरिम सरकारले चाहिँ 6 महिनाको जुन फागुन 21 गतेको मिति दिएको छ, त्यो समयावधिभित्र राज्य अलि व्यवस्थित भएको भए त सम्भव थियो, तर राज्य नै अव्यवस्थित छ। प्रधानमन्त्री सुशीला कार्की अब प्रधानमन्त्री कार्यालयमा नबसी अहिले सिंहदरबारभित्र बनेको एउटा नयाँ बिल्डिङमा आज पदभार ग्रहण गरेर त्यहाँ जाँदै हुनुहुन्छ भन्ने सुनिएको छ। तर राज्यले चाहिँ एउटा निकास चाहिँ पाउनुपर्छ।
मेन भनेको अब यो जेनजीले उठाएको मुद्दाहरू जुन छ होइन, भ्रष्टाचारको अन्तको कुरा छ होइन, स्पेसली त यसलाई हेर्नु पर्यो होइन। अब हाम्रो देशको जति पनि काला धनहरू कहाँ छुपेका छन् होइन, देशमा किन यो आर्थिक तरलता भइरहेछ हो, यो कुरालाई चाहिँ तपाईँको विशेष ध्यान दिने हो। यो सँगसँगै चाहिँ अहिले जुन खालको आन्दोलनमा भइरहेको छ यो गतिविधि जुन छ, हाम्रो सरकारी भवनहरू होइन भत्काइएका छन् होइन। अब नेताको घर भत्काउनु त ठिकै थियो होइन, ल उनीहरू शीर्ष नेताहरूको घर भत्काउनु ओर्नु त ठिकै छ। यो जति पनि यो व्यक्तिगत कुराहरू, व्यक्तिगत कतिले अब कमाएर होइन, अब बाहिर गएर कमाएर घर बनाएको हुन्छ होइन, त्यसरी यो व्यक्तिगत प्रोपर्टीहरूमा र हाम्रो सरकारी प्रोपर्टीहरूमा चाहिँ जुन जुन खालको चाहिँ क्षति गरेका छन् होइन, अब यो कुन तत्त्वले गर्यो, जेनजीले गर्यो अथवा अरूले गर्यो होइन, यो यिनीहरूको चाहिँ एकदम प्रष्टसँग छानबिन भएर कारवाही हुनुपर्छ भन्ने कुरा हो मेन कुरा चाहिँ होइन। यो अब अन्तरिम संविधानको यो जुन गठन गरेको छ, अन्तरिम सरकारको गठन गरेको छ होइन, यो सँगसँगै अब जेनजीले उठाएको मुद्दाहरू, कार्यकारी प्रधानमन्त्री बनाउने भन्ने यस्ता मुद्दाहरू छ होइन, यस्ता मुद्दाहरूलाई पनि अब कुन ढङ्गले हुन्छ, वैधानिक रूपमा अब कसरी हुन्छ होइन, यस्तो कुराहरूमा उठाइदिनु पर्यो भन्ने कुरा हो मेन कुरा। अनि भएको यो जुन माहौल छ यसको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एकदम छानबिन चाहिँ राम्रोसँग भएर भ्रष्टाचारको निवारण साथै अब यो छानबिन चाहिँ राम्रो होस् भन्ने चाहिँ हाम्रो चाहिँ